जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्ते, कार्यक्रम सम्वाहकबाट म नमस्कार शाह। जी नेपाल एचडीटीभीको साप्ताहिक प्रस्तुति सम्वाहकमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ, कुराकानी गर्दै आइरहेका छौँ। यो कार्यक्रम हरेक हप्ताको आइतबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुन्छ भने हरेक मङ्गलबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म पुनः प्रसारण हुने गर्दछ। यो कार्यक्रममा सार्वजनिक सरोकारका विभिन्न विषयहरूमा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा साहित्य क्षेत्रका मूर्धन्य व्यक्तित्व वरिष्ठ साहित्यकार सनत रेग्मीलाई कार्यक्रममा अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग उहाँको साहित्यिक यात्रा र विशेष गरी इतिहासमा अभिरुचि पनि उहाँ राख्नुहुन्छ, इतिहाससँग सम्बन्धित विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लामो समय यहाँले साहित्य क्षेत्रमा आफ्नो जीवनलाई समर्पित गर्नुभयो। यहाँको अलिकति सुरुवात कसरी भयो, यो अवस्थासम्म आइपुग्दाखेरिको यहाँको अनुभवलाई छोटकरीमा बताइदिनुहोस् न।
अब यस्तो छ, मेरो वास्तवमा मेरो हजुरबुवा जुन हुनुहुन्थ्यो उहाँ गोर्खापत्रमा पहिले काम गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई चाहिँ नि भोग्य शमशेर बडाकी भएर आउँदाखेरि गोर्खापत्रको जागिर छुट्याएर नेपालगञ्ज लिएर आए। गोर्खापत्रको जागिर छुट्याएर उनले नेपालगञ्ज लिएर आएको हुनाले यहाँ चाहिँ नि उनले एउटा भाषा पाठशाला भन्ने त्यस बेलामा चल्थ्यो। त भाषा पाठशालामा चाहिँ नि 1995 सालमा उहाँलाई चाहिँ नि भेट पण्डितको रूपमा उहाँले राखिदिनु भयो। र त्यस्तो हुनाले त्यो गोर्खापत्रमा बसेर काम गरेको हुनाले उहाँको चाहिँ नि मध्यकालीन चाहिँ नि कवि लेखकहरूसित धेरै उहाँसित सम्बन्ध थियो। त्यसमाथि फेरि हाम्रो परिवारको चाहिँ नि धेरै सम्बन्ध भनेको थापा खलकहरूसित थियो। थापा खलक भन्नाले चाहिँ नि यो जङ्गबहादुर के अरे धीर शमशेरको मावलीहरू, रत्न शमशेरहरू, थापाहरू नाम सुन्नुभयो होला, दिल्ली शमशेर थापा, यिनीहरू केदार शमशेरहरू, यिनीहरूको खलकमा चाहिँ हुनुहुन्थ्यो।
हजुर।
र विशेष गरेर मेरो हजुरबुवा चाहिँ नि डम्बर शमशेरको चाहिँ नि आश्रित भएर चाहिँ नि बस्नुभएको थियो। डम्बर शमशेरले उहाँलाई चाहिँ नि उता पनि लिएर गएका थिए, चाहिँ नि धनकुटा लिएर गएका थिए। मेरो पिताजीको जन्म धनकुटैमा भयो र उहाँहरूको चाहिँ नि उसमा बसेको हुनाले त्यो गोर्खापत्रमा हुँदा धेरै मध्यकालीन उसको चाहिँ नि उसमा चाहिँ थिए। त्यसपछि 1977भन्दा पहिला चाहिँ नि मेरो हजुरबुवा चाहिँ नि उसमा कुमारी चोकमा काम गर्नुहुन्थ्यो। त्यो डम्बर शमशेरले नै भर्ना गरिदिएको थियो, खरदार कि के पदमा उहाँ हुनुहुन्थ्यो त्यस बेलामा। अनि त्यस बेलामा चाहिँ नि त्यो मकैको खेती भन्ने एउटा पर्व भएको थियो। त्यो पर्वमा चाहिँ नि उहाँको झन्डै जागिर पनि गएको के भएको भएर जागिर उहाँको गयो। त्यसदेखि उहाँ चाहिँ एकदम त्यो साहित्य भनेपछि एकदम डराउने के, यो लेख्यो भने जेल जानुपर्छ कि फलाना गर्ने, तर अरूको चाहिँ उहाँले बहुत पढ्नुहुन्थ्यो। अनि हजुरबुवा नेपालगञ्ज आएपछि पनि त्यो मध्यकालीन चाहिँ नि बेलाका चाहिँ साहित्यकारहरूका किताबहरू जो प्रकाशित हुन्थ्यो त्यो चाहिँ नि उहाँसित थियो। त्यो मेरो घरमा एउटा पुस्तकालय नै थियो सानो, करिब 150-200 पुस्तक चाहिँ निहरू थिए त्यसमा। अब जङ्गबहादुरले बनाएको चाहिँ नि मुल्की ऐन नेपाली कागजमा भएको मैले देखाएको थियो केटाकेटीमा। त्योदेखि लिएर त्यस बेला मध्यकालीन उसका चाहिँ नि धेरै किताबहरू चाहिँ नि हजुरबुवा कहाँ थिए, त्यो किताबहरू म हेर्थेँ। अनि अर्को चाहिँ नि हजुरबुवाको त्यस बेलासम्म म एक्लो नाति थिएँ, मेरो भाइ मभन्दा 22 वर्ष कान्छो छ। अनि एक्लो नाति भएको हुनाले मलाई हजुरबुवाले धेरै माया गर्नुहुन्थ्यो। अनि साँझ चाहिँ नि आफ्नो काखमा राखेर उहाँले हितोपदेश, पञ्चतन्त्रका कथाहरू सुनाउनुहुन्थ्यो। आफ्ना चाहिँ नि साथीहरूका किताबहरू केही निस्केको छन् भने त्यसमा मैले कुनै जिज्ञासा राखेँ भने त्यसको विषयमा, त्यसले गर्दा मलाई अलिकति साहित्यमा चाहिँ नि अभिरुचि भयो। अनि र अभिरुचि भएपछि पढ्न थाल्ने। साँच्चै भन्ने हो भने म आफूलाई चाहिँ नि एउटा लेखकभन्दा पनि एउटा राम्रो पाठक चाहिँ भन्छु म। र मेरो पठनमा चाहिँ नि मेरो अत्यन्त अभिरुचि धेरै बढेर म केटाकेटी बाल्यावस्थादेखि नै म किताबहरू चाहिँ पढ्थेँ, विशेष गरेर बाल साहित्यका किताबहरू त्यस बेला नै पढ्थेँ। अनि त्यसै बेलादेखि नै मलाई कथामा चाहिँ नि विशेष गरेर कथा रसमा चाहिँ नि मलाई अलिकता बढी चाहिँ नि अभिरुचि भयो।
अभिरुचि भयो।
र म चाहिँ नि कविता पनि अलिअलि लेखेँ मैले, तर कथै लेख्न मैले थालेँ। त मूलत चाहिँ नि कथा म बाल साहित्यका कथाहरू लेख्थेँ। म चाहिँ नि अलिकता अलि बदमास टाइपको केटा थिएँ कि म। मेरो बुवाले मलाई चाहिँ सुधार्नलाई मलाई गुरुकुलमा पढ्न पठाइदिनु भयो।
ए,
गुरुकुल वैद्यनाथ धाममा पढ्न जाँदाखेरि मैले त्यहाँ चाहिँ नि मैले हिन्दीमा केही बालकथाहरू लेखेँ। त्यहाँ एकजना यो 2017 सालतिर, अनि त्यहाँ चाहिँ नि लेखेको मेरो बालकथाहरू चाहिँ नि त्यहाँका एकजना हिन्दीमा कविता सविता लेख्थे।
कति सालको कुरा हो यो बालकथा यहाँले लेखेको?
त्यहाँ विश्वमित्रहरू के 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 पत्रिकाहरूमा उनको रचनाहरू छापिन्थ्यो। नित्यानन्द प्रचेता भन्ने एकजना थिए त्यहाँ चाहिँ नि 10 क्लास के नि शास्त्री भनौँ न, त्यो बेलामा शास्त्री हुन्थ्यो संस्कृतको, शास्त्रीमा पढ्ने एउटा चाहिँ नि एउटा मेधावी छात्र थियो। उनले चाहिँ नि उनलाई देखाउँथेँ कि मैले उनी साहित्यमा लेखिराख्ने भावना, त उनले भने नेपालिया भन्थ्यो उनले मलाई, ए नेपालिया ये तुम्हारा छपेगा उपेगा नहीं, हम छपा देते हैं, क्या हुआ भनेर उसले चाहिँ नि त्यो चाहिँ नि अलिकता परिमार्जन गरेर गरेर हिन्दीमा आफ्नै नाममा छापिदिन्थ्यो। र त्यसरी चाहिँ नि मैले लेखेँ। र पछि त्यही गुरुकुलबाट चाहिँ नि एउटा 50 वर्षको उपलक्ष्यमा, गुरुकुलको चाहिँ नि स्थापना भएको 50 वर्षको उपलक्ष्यमा त्यहाँबाट एउटा मराल भन्ने पत्रिका चाहिँ नि प्रकाशित भयो। अनि त्यसको सम्पादक पनि त्यही थियो, नित्यानन्द प्रचेता। त्यसले भने नेपालिया तुम्हारा हमने बहुत छापा, अब एक तुम्हारे नाम से छापेंगे इसको, ये जो है हमारा यहाँ इसका होगा भनेर उसले चाहिँ नि मेरो चाहिँ एउटा कथा मसित माग्यो। मैले एउटा कथा लेखेर दिएँ, समाजकी छोरी, पछि मैले नेपालीमा पनि त्यसलाई भयो समाजकी बेटी भनेर एउटा कथा लेखेर दिएँ। त्यसलाई उसले परिमार्जन गरेर धेरै राम्रो बनाइदियो क्या, मतलब त्यो मेरो त्यस बेलाको क्षमताभन्दा अलि राम्रै बनाइदियो र मेरो नाममा चाहिँ त्यो चाहिँ छापिएको 2017 सालमा पहिलो हिन्दी कथा चाहिँ मेरो छापियो।
ए,
त्यसपछि म नेपालगञ्जमा आएँ। नेपालगञ्जमा आएपछि म हिन्दीमै मेरो कलम चलायो हुनाले हिन्दीमै लेख्थेँ। 22 सालमा भीमनिधि तिवारी नेपालगञ्ज आउनुभएको थियो। अनि मेरो पसलमा उहाँ आउनुभयो, उहाँको किताबहरू हामी बेच्थ्यौँ ल्याएर त्यसको केही हिसाब किताब लिनु थियो उहाँलाई पिताजीसित।
तपाईँहरूको पुस्तक पसल विद्याकुटीर।
विद्याकुटीर भन्ने मेरो पुस्तक थियो, ठुलो पुस्तक पसल थियो। अनि त्यहाँ चाहिँ नि उहाँ आउनुभयो अनि भने के लेख्न ला बाबु भनेर सोध्नुभयो। मैले भने एउटा कथा लेख्दैछु, हिन्दुस्तानबाट निस्किने एउटा पत्रिकामा चाहिँ त्यो बेला निहारिका भन्ने पत्रिका निस्किने, त्यहाँ पठाउनुलाई भनेर। अनि यसो हेर्नुभयो, हेरेपछि चाहिँ भन्नुभयो होइन यो नेपाली भएर त्यो हिन्दीमा लेख्ने, हामी नेपाली भएर त नेपाली, मैले भने नेपाली त मलाई आउँदै आउँदैन, नेपाली मेरो धेरै गल्ती हुन्छ। अनि आउँदैन भने पहिला आउँदैन भने तपाईँ त नेपाली बोलिराख्नु भएको छ त किन आउँदैन, लेख्नु नि भने गल्ती धेरै हुन्छ मेरो भनेर भने होइन म हेरौँला भनेर भने म भोलि आउँछु पिताजीसित भेट्न, अनि चाहिँ नि त्यही बेलामा चाहिँ नि म तपाईँलाई चाहिँ नि तपाईँको त्यो तिम्रो चाहिँ नि हेर्छु भनेर भन्नुभयो उहाँले। र अर्को दिन चाहिँ नि मैले त्यो चाहिँ नि नेपालीमा लेखेर राखेको थिएँ, उहाँलाई दिएँ। उहाँले त्यहीँ मेरो पसलमा बसेर रातो मसैले त्यसलाई चाहिँ नि केयरमेट गरेर चाहिँ नि त्यसलाई बनाउनु भयो। बनाएर चाहिँ नि मैले फेरि के गरेँ भने त्यो मैले जुन हिन्दीमा त्यो नयाँ लेख्न लागेको कथा चाहिँ छोडिदिएँ, त्यो हिन्दीमा जुन मेरो अनुवाद थियो लेखेको पहिलेदेखि त्यसैलाई नेपालीमा अनुवाद गरेर दिएँ, ट्रान्सलेट गरेर उहाँलाई बुझाइदिएँ।
ए, पहिलेकोलाई चाहिँ ट्रान्सलेट गर्नुभयो।
उहाँले हेरेर त्यसलाई चाहिँ नि आफ्नो मेरो त्यो बेलामा तिर्यक मिल्थेन, विभक्ति मिल्थेन होइन। अब त्यो थिए हामी हिन्दीवाला ए लेख्थ्यौँ, यहाँ नेपालीमा अर्को, यो सबै कुराहरूको कमजोरीहरू मेरो भाषामा जुन थियो त्यो सबै मिलाएर उहाँले त्यो कथा लिनुभयो र म कुनै पत्रिकामा चाहिँ नि छपाइदिउँला ल भनेर भन्नुभयो। र उहाँको चाहिँ नि कार्यक्रम थियो नेपालगञ्जमा, त्यो कविता गोष्ठीहरू के के थियो जिल्ला विकास। म नेपालगञ्जमा नयाँ आएको छु बाबु, तिमी आज मसित हिँड डुल्न भनेर बुवालाई भन्नुभयो, उयो बाबुलाई म लिएर जान्छु भनेर लिएर आउनुभयो। त्यसपछि जिल्ला विकास समिति मूलचन्द आजादको घरमा थियो त्यो बेलामा, जिल्ला पञ्चायत भन्थ्यौँ, जिल्ला पञ्चायत मूलचन्द आजादको घरमा थियो। त्यहाँ चाहिँ नि कवि गोष्ठी थियो सानो, त्यहाँ चाहिँ नि उहाँले चाहिँ नि मेरो परिचय नेपालगञ्जको चाहिँ नि एउटा साहित्यकार भनेर उहाँले चाहिँ नि बाल साहित्यकार भनेर त्यहाँ परिचय गराइदिनु भयो। त्यो बेलामा नेपालगञ्जमा इन्द्रमणि माधव, आशाराम मिश्र ग्रामीणहरू चाहिँ नि उनीहरू चाहिँ नि साहित्यिक क्षेत्रमा, अनि बी विकास, मोहनलाल श्रेष्ठहरू चाहिँ नि चर्चित हुनु सबै छक्क परे। मानवजी मेरो घरको अगाडि नै बस्नुहुन्थ्यो सामान्य, बी विकासजी मेरो छिमेकी, उहाँहरू पनि छक्क पर्नुभयो, यो साहित्यकार हो हामीलाई थाहा थिएन भनेर छक्क पर्नुभयो। अनि त्यसपछि चाहिँ नि साहित्यिक कार्यक्रमहरू केही हुन थाल्यो भने उहाँले मलाई पनि बोलाउन थाल्नुभयो। अनि नेपालगञ्जमा चाहिँ नि यो अञ्चल पञ्चायतले एउटा पत्रिका निकाल्ने भनेर भनेको थियो, त्यसको त्यहाँ कुराकानी चलिरहेको रहेछ। त त्यसैको उपलक्ष्यमा एउटा चाहिँ नि साहित्यिक वनभोज राखेका थिए। त त्यो साहित्यिक वनभोजमा त्यस बेला अञ्चल पञ्चायतमा चाहिँ नि खडगबहादुर सिंह भन्ने एकजना नेता हुनुहुन्थ्यो, अहिले दीपक बहादुर सिंहलाई चिन्नुहुन्छ होला, दीपक बहादुरको दाइ।
ए,
उहाँले चाहिँ नि ए सानो बाबु तपाईँ पनि आउनुहोस्, तपाईँ पनि त साहित्यकारै हो, भीमनिधि तिवारी जस्तोले साहित्यकार भनेपछि त साहित्यकार तपाईँ पनि आउनुहोस् भनेर बोलाएको हुनाले म पनि त्यहाँ गएँ। त्यहाँ त्यो कमिटी उमिटी बन्यो। त्यो कमिटीमा चाहिँ नि कमिटी बन्यो। अनि त्यसपछि त्यहाँबाट पञ्चामृत भन्ने पत्रिका निकाल्ने भनेर भने। सुरुमा एक दुई अङ्कमा, एक अङ्कमा मलाई राखेन कमिटीमा। त्यसपछि 5-6 महिनापछि त्यो कमिटीमा मलाई पनि मेम्बर चाहिँ नि राखेर त्यो अनि त्यसमा चाहिँ नि मेरो त्यो कथा जुन मैले लेखेको थिएँ, भीमनिधिजीले ठिक पारिदिनु भयो, त्यो चाहिँ समाजको छोरीको नामबाट पहिलो कथा मेरो चाहिँ नि छापियो 2023 सालमा।
ए, यसरी चाहिँ सुरुवात भयो, साहित्यको सुरुवात भयो।
यसरी मेरो साहित्यमा सुरुवात भयो।
अब यो लामो कालखण्डमा तपाईँ साहित्यमा अनवरत रूपमा लागिराख्नु भएको छ अनि प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव पनि पुग्नुभयो। यो तपाईँको आफ्नो जीवनको आरोह अवरोहलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि कस्तो पाउनुहुन्छ, कसरी अगाडि बढ्यो अहिलेसम्मको स्थिति?
होइन, अब कस्तो छ भनेदेखि म वास्तवमा के छ भने साहित्यकोमा अत्यन्त अभिरुचि भएको पाठक थिएँ है। मेरो साहित्य लेख्ने भन्दा पनि पढ्नेमा मेरो धेरै अभिरुचि थियो, म धेरै पढ्थेँ। लेख्ने त मेरो कस्तो भयो भनेदेखि अब नेपालगञ्जमा जाने विभिन्न सङ्घ संस्थाहरू हुन्थे, उनीहरूले आफ्नो मुखपत्र निकाल्ने भन्थे, अनि के भन्थे, अनि त्यहाँबाट साहित्यकारमा नाम मेरो चाहिँ दर्ता भइहाल्यो, दर्ता भएपछि ल लेख्दे भनेर माग्थे, त्यसैको लागि लेखिदिन्थेँ। कहिले भेरी भन्ने पत्रिका निस्किन्थ्यो, प्रेमप्रकाश मल्लजीले माग्नुभयो, उहाँले मागेपछि एउटा निबन्ध मैले लेखेर दिएँ। त्यसपछि हाम्रो बब्रु के अरे हुनुहुन्थ्यो, गोपाल बहादुरजी हुनुहुन्थ्यो, भेरी पत्रिका निकाल्नुहुन्थ्यो, उहाँले देऊ न यार साहित्यमा तिमी लेख्छौ अलि देऊ अनि दिएँ। त्यसपछि भेरी खेलकुद विकास समितिले पत्रिका निकाल्यो, परिवार नियोजन कसले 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 निकाल्यो होइन। यी सबैहरूलाई चाहिँ नि मैले चाहिँ नि उनीहरूको आग्रहमा अनुरोधमा नै मैले लेखेर वास्तवमा त्यसरी म चाहिँ नि साहित्यमा चाहिँ नि लेखकको रूपमा चाहिँ त्यसरी स्थापित भएँ। हुँदा हुँदा चाहिँ के भयो भने मेरो 10-15वटा कथा निस्किसकेपछि मलाई चाहिँ एउटा कथा सङ्ग्रह छाप्न मन लाग्यो क्या, छाप्न मन लाग्यो। अनि छाप्न मन लागेपछि के गर्ने त, रणेन बहादुर हमालजी हुनुहुन्थ्यो चाहिँ नि मेरो नेपाल यहाँ चाहिँ विद्यार्थी सङ्गठन भन्ने थियो, त्यसमा को अध्यक्ष हुनुहुन्थ्यो उहाँ क्याम्पस लेभलमा, म हाई स्कुल लेभलको अध्यक्ष थिएँ। उहाँसित चाहिँ कुरा हुँदा अरे कति पैसा लाग्छ यार, मैले 4-5 त्यो बेलामा 400-500 400-500 रुपियाँ लाग्यो, ल म 400-500 व्यवस्था गरेर छपा भनेर भन्नुभयो। त पहिलो चाहिँ नि मेरो मातृत्वको चित्कार भनेर 2024 सालमा मैले चाहिँ पहिलो कथा सङ्ग्रह मैले 2024 सालमा छपाएँ।
पहिलो कथा सङ्ग्रह।
त्यसपछि 2025 सालमा चाहिँ नि अब इन्द्रमणि मानवसित मेरो धेरै सम्पर्क भयो। अनि इन्द्रमणि मानवजी चाहिँ नि अत्यन्त चाहिँ नि एकदम कुण्ठित जस्तो हुनुहुन्थ्यो कि अब साहित्यसित एकदम विमुख जस्तो भएर साहित्यको कुरै गर्न नरुचाउने, ऊ नगर्ने। अब त्यत्रो साहित्यकार उहाँको रचनाहरू मैले पढेको, अनि मैले चाहिँ नि उहाँलाई चाहिँ नि अलिकता उत्साहित, उहाँ पनि उत्साहित हुनुहुन्छ, उहाँको साथसाथमा मेरो पनि नाम हुन्छ भनेर मैले चाहिँ नि उहाँको एउटा किताब कथा सङ्ग्रह म छाप्छु भनेर उहाँसित मागेँ र उहाँले लैजा भनेर दिनुभयो। अनि मैले चाहिँ नि उहाँको कथा सङ्ग्रह अभिशप्त जीवन सँगै मैले त्यो 6वटा कथा पहिले छापेको थिएँ, त्यसैमा 4वटा नयाँ लेखेको कथा पनि छापेर 10वटा कथा पारेर 2025मा मैले चाहिँ नि चन्द्र ज्योत्सना र कालो बादल भन्ने एउटा कथा सङ्ग्रह चाहिँ छापेँ।
त्यो संयुक्त कथा सङ्ग्रह थियो कि ए अलग अलग दुईवटा किताब?
होइन, अलग अलग दुईवटा किताब थियो, नेपाल पकेट बुक्स भनेर दुईवटा थियो। यो किताब मैले बिपीलाई पनि देखाएको थिएँ, बिपीले भन्नुभयो पुरा राम्रो नाम राखेछौ, हिन्द पकेट बुक अनि नेपाल पकेट बुक भनेर हाँस्नु पनि भयो। अनि तर ठिक छ, नेपालीमा पनि नेपालको झन्डा भएको नेपाल पकेट बुक्स राम्रो, ल यसलाई निकाल्नु है त तिमीले भनेर भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ नि मैले 35 सालमा यतापट्टि मेरा विभिन्न यो सङ्घ संस्थाहरू यताउतिहरूमा छापिएका कथाहरूलाई चाहिँ नि सङ्कलन गरेर मैले चाहिँ नि 2035 सालमा एउटा दिनान्त भन्ने कथा सङ्ग्रह निकालेँ। 35 सालमा दिनान्त कथा सङ्ग्रह निस्किने बेलासम्म मेरो चाहिँ नि लेखन चाहिँ नि अलिकति स्तरीय भइसकेको थियो। काठमाडौँमा म चर्चित भइसकेका थिएँ। हामीले एउटा स्तरीय साहित्यिक पत्रिका नेपालगञ्जबाट हामी मिलेर निकाल्थ्यौँ। इन्द्रमणि मानव के अरे इन्द्रमणि मानव पनि हुनुहुन्थ्यो त्यसमा, बी विकासजी, इन्द्रमणि मानव, म, प्रेमप्रकाश मल्ल, हामीहरू सबै भएको एउटा चाहिँ नि कमिटी बनाएर एउटा चाहिँ नि निकालिरहेको थियौँ होइन, भेरी साहित्य विकास समिति भनेर। त्यो पत्रिका सिर्जना भनेर हामीले निकाल्थ्यौँ, जो अहिले पनि निस्किन्छ। यो अहिलेको जुन किताब निस्केको छ सद्भावको साथ, त्यसैको विशेषाङ्कको रूपमा पनि निस्केको छ। र त्यो सिर्जना पत्रिकामा चाहिँ नि गर्दा हुँदा त्यसको लेखकहरूसित सम्पर्क गर्दा आदि उत्यादि गर्दा मलाई चाहिँ नि काठमाडौँमा पनि लेखकहरूसित सम्पर्क भयो। एक दुईवटा कृति मेरो कथा चाहिँ नि काठमाडौँ पत्रिकामा पनि छापियो। त्यो भएपछि मैले चाहिँ नि 2035 सालमा चाहिँ नि मैले हाम्रो मदनमणि माट साहबको प्रेस थियो, प्रभाकरी प्रेस भनेर समीक्षा छाप्ने, मदनमणि माट साहबको जिम्मामा चाहिँ नि मैले त्यो एउटा कथा सङ्ग्रह दिएँ। उहाँले चाहिँ नि त्यो कथा सङ्ग्रह छापेर पठाइदिनु भयो, उसको बिल पनि पठाइदिनु भयो। मेरो तेस्रो कथा सङ्ग्रह चाहिँ नि दिनान्तको नामबाट छापियो। र त्यसपछि चाहिँ नि मैले आफ्नो पैसा लगाएर चाहिँ नि अहिलेसम्म छापिनँ।
छाप्नु परेन। अहिलेसम्म यहाँको जम्मा कृतिहरू कति पुग्यो?
त्यसपछि मेरो अहिलेसम्म 8वटा कृति छ, 8वटा कृति छ।
8वटा कृतिहरू पुग्यो। अब सबै कृतिहरू आफूले लेखेको कृतिहरू त सबै उत्कृष्ट नै लाग्छ, त्योभन्दा पनि एकदमै आफूलाई लागेको?
होइन, मेरो अहिले के छ भने नि, मैले वास्तवमा म बीपी कोइरालासित मैले जाने यो आफ्नो कथा सङ्ग्रहहरू दिएँ र उहाँ कथाहरूको विषयमा कुरा आउँदा उहाँले मलाई के भन्नुभयो भने, तिम्रो कथाहरू मैले हेरेँ सर होइन, त हेर्दा मलाई के लाग्यो भने तिमी चाहिँ हिन्दीको कथाहरूबाट प्रभावित भएर चाहिँ नि तिमीले कथाहरू लेखिरहेछौ। कथाबाट प्रभावित भएर कथा लेख्नुभन्दा जीवनबाट प्रभावित भएर कथा लेख्नु पो लेखन हो नि, त्यसरी पो लेख्नुपर्छ भनेर उहाँले चाहिँ नि मलाई भन्नुभयो। अनि भन्नुभयो त्यहाँदेखि तिमीले रेणुको पढेका छौ भनेर। मैले रेणुको एउटा कथा त पढाएको थिएँ मैले, मारेको गुलफाम भन्ने, अरू मैले पढाएको थिइनँ। तर मैले रेणुलाई पढाएको छैन भनेर, त रेणुलाई पढ, हेर रेणु कसरी माटो। अनि मैले साँझ उहाँको रेणुको कुन कुन किताब छ भने उहाँले चाहिँ नि ठुम्री, मैला आँचल, 3टा किताबको नाम मलाई भन्नुभयो। 3टा किताब छ, तिमी पढ, हेर रेणुले चाहिँ नि माटोलाई कसरी समातेको छ, त्यसबाट चाहिँ नि तिमीले चाहिँ नि केही सिक्न सक्छौ भनेर भन्नुभयो। अनि म रेणुलाई पनि ल्याएर पढेपछि अनि मलाई लाग्यो मैले आफ्नै वरिपरिका चाहिँ नि जीवनका कथाहरू मैले लेख्नुपर्छ भनेर। अनि मैले चाहिँ नि नेपालगञ्जको वरिपरिकै कथाहरूलाई, नेपालगञ्जकै पात्रहरूलाई राखेर चाहिँ नि मैले एउटा कथा सङ्ग्रह निकालेँ। त्यसपछि त्योभन्दा पहिले मेरो एउटा निस्केको थियो, निस्किन त है, त्योभन्दा पहिले मेरो बन्द कोठाको सहर भन्ने 45 सालमा निस्केको थियो। तर 45 सालमा मैले ती कथाहरू जुन छ नि नेपालगञ्जको मात्रै, त्यो आञ्चलिक कथाहरूको मात्रै एउटा सङ्ग्रह निकाल्छु भनेर बचाएर राखेको थिएँ, त्यसमा छापेन मैले। त त्यो चाहिँ नि मेरो जब निस्क्यो नि त्यो अत्यन्त बहुचर्चित भयो होइन। मलाई चाहिँ नि एक दुईजनाले भने तेरो मदन पुरस्कारमा आएको थियो तेरो, तर तेरो भाग्य थिएन, पाइनस् भनी भने मलाई। तर चाहिँ नि त्यो कथा सङ्ग्रहले चाहिँ मलाई अलिकता माथि उठायो।
हो।
र लक्ष्मणियाको गौना भन्ने कथा चाहिँ नि नेपाली कथाको चाहिँ नि एउटा राम्रो अध्येतामा गनिनुहुन्छ ईश्वर बराल। ईश्वर बरालले चाहिँ नि नेपाली कथाको चाहिँ नि विषयमा मेरो लक्ष्मणिया गौनाको विषयमा लेख्नुभयो। उहाँले लेखिसकेपछि चाहिँ नि काठमाडौँका प्रकाश चाहिँ नि ठुला ठुला चाहिँ नि उनीहरूले चाहिँ नि समालोचकहरूले मेरो कथाहरूमाथि ध्यान दिन थाले र उनीहरूले कथाहरू लेख्न गर्न थाले र मेरो कथा अलि चर्चित भयो अनि म पनि चर्चित हुँदै गएँ। त्यस दृष्टिकोणले हेर्दा मलाई त्यो लक्ष्मणियाका गौनामा भएका कथाहरू नै मलाई चाहिँ नि राम्रो लाग्छ।
सबैभन्दा उत्कृष्ट लाग्छ।
अहिले एउटा भर्खरै मैले एउटा कथा लेखेको पोहोर चाहिँ नि नेपालगञ्जमाथि त्यो पनि छ, अजिजा चच्ची भन्ने। त्यो कथा धेरै मान्छेले मन परायो, मैले पनि मन पराएको त थिएँ है, तर धेरै पाठकहरूले मन पराएर मलाई कसैले फोन गर्यो, कसैले चाहिँ नि चिठी नै लेख्यो, कसैले के गर्यो, त्यसरी चाहिँ नि अजिजा चच्ची। अनि माया ठकुरी भन्ने एकजना कथाकार हुनुहुन्छ अहिले प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सदस्य, उहाँले चाहिँ नि म यसको अङ्ग्रेजी अनुवाद गराउँछु भनेर लिनुभएको छ, एकजनाले हिन्दी अनुवाद गर्दैछु भनेर लिएका छन् र त्यो पनि मेरो एउटा चर्चित कथा हो। त्यसो हुनाले कथाको क्षेत्रमा हुन त अब आफूलाई त सबै राम्रो हुन्छ, आफ्नो सन्तान सबैलाई राम्रो लाग्छ, तर मलाई अलि उठाएको चाहिँ नि लक्ष्मणियाको गौनापछि हो।
हो।
र मेरो समालोचकहरूले पनि मलाई चाहिँ नि मेरो प्रारम्भिक चरणमा 3टा कथा सङ्ग्रहलाई राखेका छन् होइन। अनि लक्ष्मणियाको गौना र यो बन्द कोठाको सहरदेखि यताका कथाहरूलाई चाहिँ मेरो दोस्रो चरणका कथाहरूमा चाहिँ नि राखेर गरेका छन् र लक्ष्मणियाका गौना पछिका कथाहरू चाहिँ मेरो तेस्रो चरणका कथाहरू भनेर चाहिँ नि राखेका छन्।
ए
त्यसरी चाहिँ नि समालोचकहरूले चाहिँ नि गरेका छन्। अन्त त्यो दृष्टिकोणले पनि मेरो चाहिँ नि लक्ष्मणियाको गौनाले नै मलाई चिनाएको हुनाले त्यही मलाई राम्रो लाग्छ।
हो। अब यहाँको लामो साहित्यको कुरा यहाँले गर्नुभयो, अनुभव पनि सुनाउनु भयो, कसरी आउनुभयो साहित्यमा अनि के के गर्नुभयो भन्ने कुरा पनि आयो। अब एउटा प्राज्ञिक रूपमा पनि तपाईँ माथिल्लो अहदामा पुग्नुभयो, प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुभयो, एक कार्यकाल सदस्य हुनुभयो, दोस्रो कार्यकालमा सदस्य सचिव हुनुभयो। प्रज्ञा प्रतिष्ठानमा रहेर यहाँले गरेको उल्लेखनीय कामको बारेमा अलिकति बताइदिनु।
होइन, प्रज्ञा प्रतिष्ठानमा जब म गएँ त गएपछि एउटा के थियो, प्रज्ञा प्रतिष्ठानमा चाहिँ मैले के देखेँ भनेदेखि पहिलेका प्राज्ञहरूले गरेका कामहरू जो हुन्थ्यो नि तिनीहरूलाई चाहिँ पन्छ्याइदिने र नयाँ नयाँ कुराहरू ल्याउने गर्दाखेरि निरन्तरता भन्ने चाहिँ हुन्थेन। मैले सबभन्दा पहिले चाहिँ मैले के भने मोहन कोइराला हुनुहुन्थ्यो त्यहाँ, त्यस बेला मेरो चाहिँ उपकुलपति भन्ने हुन्थ्यो, त्यो बेला कुलपति हुन्थेन, कुलपति प्रधानमन्त्री नै हुन्थ्यो। अनि मैले भने मोहन दाई यो अलि भएन कि हामी यत्रो पैसा लगानी गर्छ एकाडेमीले, कमसेकम यसलाई चाहिँ नयाँ चाहिँ योजनाहरू चाहिँ भन्दा पुरानो जो अधुरो भएको योजनाहरूलाई पहिले पुरा गरौँ भनेर चाहिँ मैले भनेपछि उहाँले भन्नु ठिक छैन त गर्नुहोस् न त, के गर्न खोज्नुहुन्छ तपाईँ भनेर भनेपछि त्यहाँबाट एउटा चाहिँ नेपाली साहित्यको इतिहास चाहिँ दुई भागमा निस्किन भनेर पहिले तयार भएर राखेको थियो, त्यो चाहिँ त्यसै फालिएको थियो। त्यसलाई मैले चाहिँ उधिनेर चाहिँ त्यसलाई खोजखाज गरेर ल्याएँ, त्यसका लेखकहरूलाई भेटेँ, लेखकहरूलाई भेटेर फेरि तपाईँहरूलाई म पारिश्रमिक दिन्छु, यसलाई चाहिँ राम्ररी चाहिँ पुनर्लेखन गर्नुहोस् भनेर उहाँहरूसित पुनर्लेखन गराएर त्यो चाहिँ नि नेपाली साहित्यको इतिहास भाग 1 चाहिँ एउटा मानक इतिहासको रूपमा चाहिँ मेरो कार्यकालमा मैले त्यो चाहिँ एउटा निकालेँ। त्यसपछि चाहिँ अर्को के थियो भने नेपाली कथामा चाहिँ नि कथाको क्षेत्रमा चाहिँ नि कामहरू भएकै थिएनन् है, प्रज्ञा प्रतिष्ठानबाट बहुतै कम काम भएको थियो। अनि एउटा मानक कथा सङ्ग्रहहरू चाहिँ नि रमेश विकलले सुरु गर्नुभएको थियो। त्यो पनि रमेश विकल गएपछि त्यो पनि एउटा चाहिँ फाइलमा चाहिँ नि फालिरहेको थियो। त्यसलाई उधिन्न लगाएँ, उधिनेर त्यसलाई झिकेर त्यसबाट त्यसको चाहिँ फेरि रिटाइप गराएर उ गरेर त्यसलाई प्रेसमा पठाएर त्यो नेपाली कथा भाग 1, 2 भनेर मैले निकालेँ। त्यसपछि पछिका प्राज्ञहरूले 3, 4, 5 पनि निकाले। त्यसैलाई त 1, 2 खण्डमा त्यो निकालेँ। नेपाली कथामा नेपाली कथाको विषयमा चाहिँ नि अध्ययन भएको एउटा समग्र किताब, एउटै किताबमा नेपाली कथाको विषयमा धेरै कुरा थाहा पाओस् त्यस्तो कृति हुनुपर्छ भन्ने मलाई लाग्यो। अनि लागेको हुनाले मैले चाहिँ नि कथा विमर्श भनेर भाउपन्थी भन्ने एकजना साहित्यकार हुनुहुन्थ्यो, उहाँसित मिलेर उहाँ र म भएर दुईजना भएर नेपाली कथाको विषयमा विश्लेषण गरेका जति पनि निबन्धहरू छन् त्यस बेलासम्म उत्कृष्ट निबन्धहरूलाई छानेर एउटा कथा विषयमा विमर्श भन्ने एउटा पुस्तक चाहिँ प्रकाशित गर्न लगाएँ। मेरो त्यस बेलामा नै मैले चाहिँ नि नेपाली उपन्यासको चाहिँ नि 100 वर्ष पुगेको थियो। नेपाली उपन्यास लेखनको प्रकाशनको 100 वर्ष पुगेको उपलक्ष्यमा नेपाली उपन्यास शतवार्षिकी समारोह भनेर गरेँ र शतवार्षिकी समारोह मैले देशभरि धेरै ठाउँमा गरेँ। नेपालगञ्जमा पनि त्यसको एउटा कार्यक्रम हामीले गऱ्यौँ र देशभरिमा नेपाली उपन्यासमाथि चाहिँ चर्चा परिचर्चा गरेर उपन्यास व्याख्यानलाई चाहिँ नि अगाडि बढाउने काम गरेँ। गुरुप्रसाद मैनालीको शतवार्षिकी त्यही बेलामा पर्यो। गुरुप्रसाद मैनालीको सम्बन्धमा कुनै ज्ञानै थिएन, एउटा नासो किताब बाहेक हामी के थाहा नै पाउँथेनौँ। अनि सुशीला भट्टजीले लाई मैले भने, उहाँले भन्नु दाइ मैले एउटा पिएचडी गर्न भनेर राखेको थिएँ, पिएचडी पनि गर्न सकिनँ, किताब पनि पुरा गर्न सकिनँ, यस्तो एउटा कृति छ के गर्ने भनेर भन्नु। त मैले भने यस्तो छ नि, अब तपाईँ दाइ त नभन्नुहोस्, तपाईँभन्दा म कान्छै छु होइन, तपाईँले चाहिँ नि त्यो तयार गरेर ल्याइदिनुहोस्, म चाहिँ नि त्यो छाप्छु। अनि आनन्ददेव भट्टजी पनि आउनुभयो, आनन्ददेव भट्टजीको श्रीमती उहाँ। आनन्ददेव भट्टजी सनतजी छापिदिने हो त, छापिदिने भए मेहनत गरौँ, होइन भने किन बेकारमा मेहनत गराउने भन्नु, होइन होइन आनन्द भट्टजी यो छाप्ने हो, हामी छाप्छु म यसलाई भनेर भने। अनि त्यो उहाँले चाहिँ किताब तयार गरेर गुरुप्रसाद मैनाली व्यक्तित्व र कृतित्व भन्ने किताब दिनुभयो। त्यो किताबमा एउटा विशेषता के छ भने नि, नेपालगञ्जमा गुरुप्रसाद मैनाली उ भएर आउनुभएको थियो कि अमिनीको सुब्बा, त्यो बेलामा न्यायाधीशलाई सुब्बा भनिन्थ्यो, न्यायाधीश भएर आउनुभएको थियो।
ए
त्यो बेलामा चाहिँ नि उहाँले चाहिँ नि नेपालगञ्जमा पहिलो भएको साहित्यिक पत्रिका मङ्गल ज्योतिमा हिन्दीमा एउटा कथा लेख्नुभएको थियो, राधा।
ए
त्यसको पनि चर्चा त्यसमा चाहिँ नि पाएँ मैले होइन, र त्यो कथा पनि पाएँ। पछि चाहिँ नि त्यो एकाडेमीमा म पछि चाहिँ नि भाउपन्थीजी सम्पादक भएको बेलामा समकालीन साहित्यमा पनि राखियो। त्यस्तै समकालीन साहित्यलाई मैले चाहिँ नि एउटा नयाँ कलेवर चाहिँ नि दिएँ, त्यसलाई प्रत्येक अङ्क एउटा विशेषाङ्कको रूपमा चाहिँ निकालेँ। त्यसमध्ये 3-4वटा विशेषाङ्क चाहिँ नि बहुत चाहिँ नि सङ्ग्रहणीय विशेषाङ्क चाहिँ नि मेरो सम्पादनमा चाहिँ नि त्यस बेलामा चाहिँ नि निस्क्यो। अब सम्पादन त खैर अविनाशजीले गर्नुहुन्थ्यो, मेरो चाहिँ नि परिकल्पना भनौँ, मेरो परिकल्पना निर्देशनमा चाहिँ नि निस्क्यो।
कन्सेप्ट तपाईँको।
एउटा चाहिँ नि नेपाली कथा समालोचना विशेषाङ्क भनेर 2 खण्डमा मैले निकालेँ। त्यसपछि चाहिँ नि एकाडेमीमा चाहिँ नि बीपी कोइरालाको चाहिँ नि नामै थिएन कि त्यो बेलासम्म, कोही उनै हुन्थेन। मैले चाहिँ नि सबभन्दा पहिले बीपीलाई चाहिँ नि उ गर्नलाई त्यो उसको चाहिँ नि 50 वर्ष पुगेको थियो, 2007 सालको क्रान्तिको 57 साल भनेपछि 50 पुगेको हुनाले 57 सालमा मैले चाहिँ नि क्रान्ति विशेषाङ्क भनेर चाहिँ नि प्रजातन्त्र विशेषाङ्क भनेर चाहिँ नि एउटा विशेषाङ्क निकालेँ, जसमा बीपी कोइरालाका को देखि लिएर नेपालमा क्रान्ति सम्बन्धी जति पनि रचनाहरू उपलब्ध मैले पाउन सकेँ, कथा, कविता, निबन्ध होइन, समालोचना सबैलाई सङ्ग्रह गरेर एउटा चाहिँ नि त्यो विशेषाङ्क मैले निकालेँ। 45 अङ्क थियो त्यो समकालीन साहित्यको, त्यो निकालेँ। त्यसपछि अब नेपालमा प्रज्ञा प्रतिष्ठानमा प्राज्ञहरू को को भयो भने त्यसको कुनै रिकर्डै थिएन।
ए
त त्यसो हुनाले त्यसलाई पनि अलिकता जनसामान्यमा पुगोस् यो भनेर प्राज्ञ विशेषाङ्क भनेर चाहिँ नि त्यस बेलासम्म भएका प्राज्ञ, प्रत्येक प्राज्ञको विषयमा उनीहरूको चाहिँ नि आफ्नै शब्दचित्र राखेर चाहिँ प्राज्ञ विशेषाङ्क भनेर करिब झन्डै 350-4 पेज जतिको एउटा त्यो विशेषाङ्क पनि निकालेँ। र त्यसपछि मैले कथाको क्षेत्रमा, आख्यानको क्षेत्रमा चाहिँ नि जुन काम चाहिँ नि सुरुवात भएको थिएन त्यस क्षेत्रमा, त्यो कामको सुरुवात चाहिँ नि मैले आफ्नो कार्यकालमा त्यहाँ गराएँ, पहिलो कार्यकालमा। दोस्रो कार्यकालमा पनि मैले चाहिँ नि मेरो कुरा मानिदिने सुनिदिने प्राज्ञज्यूहरूलाई अनुप्रेरित गरेर चाहिँ नि मैले जस्तो बीपी कोइरालाको चाहिँ नि समग्र मूल्याङ्कनमा भएको कुनै किताब एकाडेमीबाट निस्केको थिएन। मैले चाहिँ नि बीपी कोइराला पुनर्पाठ भनेर एउटा पुस्तक चाहिँ भावपन्थीजीसित अनुरोध गरेर उहाँको योजना तपाईँ यो योजनामा राख्नुहोस् र निकाल्नुहोस् भनेर भने त्यो निकाल्न लगाएँ। र मेरो कार्यकालमा मैले तयार गराएको किताबहरू छापिएका थिएनन्। ती किताबहरू पनि मैले भाउपन्थीजी आख्यान विभागमा हुनुहुन्थ्यो, उहाँसित अनुरोध गरेर त्यो किताबहरू पनि छाप्न लगाएँ। त्यो किताबहरू प्रकाशित पनि गराएँ मैले आफ्नो कार्यकालमा आएपछि त्यो प्रकाशित पनि गराएँ। र जिल्ला बाहिर गोष्ठीहरू जुन छ नि, जस्तो विराटनगर, तपाईँको चितवन होइन, वीरगञ्ज, नेपालगञ्ज, धनगढी, यी ठाउँहरूमा चाहिँ नि आख्यान र आख्यानसित सम्बन्धित गोष्ठीहरू चाहिँ पूर्व पहिलोको कार्यकालमा भयो भने दोस्रो कार्यकालमा सबै प्राज्ञहरूसित मिलेर धेरै गोष्ठीहरू चाहिँ नि सञ्चालन गराउने कामहरू चाहिँ मैले प्रज्ञा प्रतिष्ठानमा भएर गरेँ। प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने त धेरै काम थियो, ठुल्ठुला काम गर्नुपर्ने, ठुल्ठुला कामहरू गर्न सक्ने न त त्यहाँ बजेट हुन्थ्यो न चाहिँ नि त्यस किसिमको चाहिँ नि सोचाइ नै आयो। तर जे जति मेरो आफ्नो मैले सकेको थियो त्यो त्यति चाहिँ नि मैले गरेँ।
अब अलिकति अहिलेको पछिल्लो कुरा गरौँ, नेपालगञ्जको इतिहासलाई जोडेर एउटा नयाँ किताब तपाईँकी परिकल्पनामा प्रकाशन भएको छ, सद्भावको सहर नेपालगञ्ज भन्ने। अब यसमा समग्रतामा नेपालगञ्जको इतिहास को कुराहरू यहाँ उल्लेख गरिएको छ। अब यसको सोच कसरी आयो, यो किताबको बारेमा अलिकति चर्चा गरिदिनुहोस्।
ए यो हो, यस विषयमा त म अलि भन्नै चाहन्थेँ। यो कुरा के हो भने म जब अध्ययन गर्थेँ नि, अध्ययन गर्दाखेरि मलाई एउटा कुरा बडा खट्किन्थ्यो कि जब जस्तो 2007 सालको क्रान्तिको विषयमा मैले किताबहरू पढ्थेँ, नेपालगञ्जको कहीँ नामै देख्थेँ होइन। आयो भने कहीँ नाम आयो भने नेपालगञ्जमा यस्तो भएको थियो भन्ने मात्रै आउँछ। यहाँको हिस्ट्री हुँदै छैन। यहाँका कार्यकर्ताले त्यत्रो कार्य गरेका छन्, तपाईँले पढ्नुभयो होला त्यसमा श्यामकुमार तामाङको लेख होइन, त्यत्रो गरेका छन्, त्यसको छँदै छैन होइन। जन्मसङ्ग्रह भयो, जन्मसङ्ग्रहमा त हामी आफै त्यसमा लागेका थियौँ, हाम्रो नामै छैन। अनि के भन्ने, किन यस्तो भयो भनेर भन्दा मलाई के लाग्यो भने हामीले नै जानेनौँ, हामीले चाहिँ कुनै दस्तावेजीकरणै गरेनौँ। हामीले आफूले गरेका कामहरू या हाम्रा अगुवाहरूले गरेका कामहरूको एउटा दस्तावेज बनाइदिएको भए सायद त्यो किताब पढेर चाहिँ अरू लेख्नेहरूले नेपालगञ्जमा अब यस्तो यस्तो भएको थियो भन्ने गर्थ्यो होला। त्यो चाहिँ नि भएन। अब 2010 सालमा नेपालगञ्जमा चाहिँ नि महासमितिको बैठक भएको थियो नेपाली काङ्ग्रेसको, धेरैलाई थाहा छैन, नेपाली काङ्ग्रेसको इतिहासमा एक ठाउँमा लेखेको छ होइन।
ए
त महासमितिको अनि जस्तो कानुन नेपालगञ्जमा चाहिँ नि यो चाहिँ नि अदालत, उच्च अदालतको, सर्वोच्च अदालतको बेन्च थियो यहाँ 3 जना न्यायाधीशको 16 सालमा।
ए
अब त्यो उहाँले लेख्नुभयो, तर त्यसको विषयमा उहाँले लेख्नु भएको छैन। के अरे हाम्रो लोकबहादुर शाहजीले, उहाँले त थाहा त पाउनुभयो, खोज गर्ने समय पाउनु भएन होला। मैले पनि पछि थाहा पाएँ नामहरू, नाम त थाहा थियो मलाई, किनभने एकजना न्यायाधीश त मै कहाँ बस्थे, हेरमराज पाण्डे भन्ने। तर चाहिँ नि त्यसमा मैले त्यसमा चाहिँ नि त्यो थपघट केही गर्न पाइनँ। नेपालगञ्ज जस्तो नेपालगञ्ज चाहिँ नि मलाई एउटा के लाग्थ्यो भने नेपालगञ्ज त आयो त आखिर यो नेपालगञ्जको निर्माण त भयो, सुब्बा पद्मनाभ जोशीले सुरुवात गरे भन्ने त पाएको छौँ हामीले, तर त्यसपछि यहाँ को को बडाकिम भयो त के भयो त, यो सबको खुल्दुली मेरो मनमा लागिरहेको थियो र म त्यसै खोजीमा चाहिँ नि लागिरहेको थिएँ। त्यही क्रममा चाहिँ नि एकचोटि चाहिँ नि नेपाल सरकारले एउटा किताब निकालेको थियो, मेचीदेखि महाकाली भन्ने। त्यसमा बाँके जिल्लाको चाहिँ नि परिचय हामीले चाहिँ पढ्यौँ, पढेर चाहिँ हामीलाई चाहिँ चित्त बुझेन। मैले त लेखिनँ, तर चाहिँ नि बी विकासजीले चाहिँ नि आफ्नो चित्त नबुझेको कुरा तपाईँको त्यो किताबमा पनि होला, नबुझेको कुराहरू लिएर त्यसमा केही कुराहरू लेख्नुभयो। अनि त्यसपछि बी विकासजीले भन्नुभयो, यार हेर यो नेपालगञ्जमा हाम्रो यत्रो छ नेपालगञ्ज, यसो गरौँ न लेखौँ। तब लेख्दै कुरा हुँदाखेरि के हो भने अब लेख्दा त लेख्ने, तर हामीसित त कुनै उनै छैन, दस्तावेजै छैन, के लेख्ने त भन्दा उपन्यास लेखौँ। उपन्यासमा त दस्तावेज चाहिएन, तिथि मिति पनि चाहिएन, तत्कालीन समाजको चित्रण गर्न पाइयो। हामीले सुनेका चाहिँ नि जानेका सुनेका पढेका कुराहरूबाट चाहिँ नि एउटा कथानक बुनेर एउटा उपन्यास लेखौँ। र मैले त्यो लेख्नलाई पनि त अब तपाईँलाई पनि अब 1860को पुरै त थाहा छैन होला होइन, तपाईँको पनि त भर्खर 48 वर्षको हुनुभयो, मेरो पनि मलाई पनि केही पनि थाहा छैन। अनि त्यसमा पहिले त थाहा लगाउनु पऱ्यो भने हुन्छ भनेर उहाँले कहीँ कुराकानी गरेर कृष्णगोपाल टन्डन र चाहिँ नि कन्हैयालाल वैश्य भन्ने एकजना हुनुहुन्थ्यो उहाँ, र चाहिँ नि भुवनेश्वर चाहिँ खनाल, तीनजनासित हामीले त्यो बेलामा इन्टरभ्यू लिएर एउटा चाहिँ तयार गरेका थियौँ। अनि त्यसैको आधारमा चाहिँ नि बिचमा मैले नगरपालिकामा चाहिँ नि एउटा सानो पुस्तिका पनि नेपालगञ्जको इतिहासको सानो 16 पेजको पुस्तिका पनि निकाल्न लगाएको थिएँ महावीर गुप्ताजीको पालामा, नेपालगञ्ज एक परिचय भनेर एउटा 16 पेजको थियो, फोटो सोटो भएको एउटा पुस्तिका निस्क्यो।
ए
त्यो आजभोलि पाउँछ कि पाउँदैन थाहा छैन, तर त्यो निस्केको थियो। अनि त्यो चाहिँ नि बिचमा चाहिँ नि मलाई के भयो भने हाम्रो यो दैनिक नेपालगञ्जको सम्पादक हाम्रो गैरेजीले आउनुभयो, दाइ मलाई तपाईँले सहयोग गरिदिनु पऱ्यो भने।
नेपालगञ्ज।
मैले के सहयोग गर्ने, के सहयोग भने यो पत्रिका मेरो चाहिँ नि इस्टाब्लिस नहुन्जेल तपाईँले केही लेखिदिनु पऱ्यो भने मैले के भने त्यसो भए म नेपालगञ्जको इतिहासै लेख्छु त, तपाईँ क्रमशः छाप्ने भनेपछि उहाँले हुन्छ भन्नुभयो। हुन्छ भनेपछि अनि मैले चाहिँ नि किताबहरू मगाउँदै हेर्दै उ गर्दै थाहा पाएको कुराहरू लेख्दै गरेर चाहिँ नि मैले 50-60 कतिवटा जति, कति 25-30वटा जति चाहिँ मैले एपिसोड लेखेँ। र त्यो 30 एपिसोडमा चाहिँ नि मैले नेपालगञ्जको इतिहासलाई मैले समेट्ने प्रयत्न गरेँ। त्यसबाट छानेर चाहिँ नि केही चाहिँ नि अरूहरूले लेखेका विषयहरूलाई चाहिँ हटाएर, जस्तो मैले पनि लेखेँ शिक्षाको विषयमा, मैले पनि लेखेँ स्वास्थ्यको विषयमा, मैले पनि लेखेँ अरू विषयमा, त तीहरू चाहिँ नि अरूले पनि लेखेको हुनाले जस्तो राजनीतिको विषयमा मैले पनि लेखेको थिएँ, ती सब चाहिँ हटाएर जुन चिज चाहिँ नि अरूको लेखमा आएको छैन त्यो कुराहरूलाई मात्रै राखेर त्यो यसमा मैले यो किताबमा पनि मैले चाहिँ नि 40 पेज जतिको आर्टिकल राखेको छु। अब अहिले मेरो के छ भनेदेखि यो किताब निस्किने हाराहारी र त्यसपछि पनि मैले चाहिँ केही किताबहरू अध्ययन गरेँ होइन। अहिले पनि मैले केही किताबहरू अध्ययन गर्दैछु, नयाँ नयाँ कुराहरू चाहिँ नि मैले फेला पार्दैछु नेपालगञ्जको इतिहासको विषयमा नयाँ नयाँ कुराहरू फेला पार्दैछु। हाम्रो विजय वर्मा पनि यसै खोजीमा लागेका छन् होइन। हिजो पनि उनसित मेरो संवाद भयो। उनको चाहिँ दृष्टिकोण के थियो भने नेपालगञ्ज भनेको पहिलेदेखि सहर छ, मतलब यो जङ्गबहादुर आउनुभन्दा पहिले सहर हो भनेर त्यो दृष्टिकोणले उनी खोजीमा लागेको छन्। हिजो उनले एउटा देखायो भने 1850मा नेपालगञ्जको वर्णन भएको छ नि दाइ भनेर देखाए। मैले त्यसको चाहिँ उनलाई जवाब सवाब दिएँ, तर किनभने त्यो चाहिँ नि होइन। वास्तवमा के हो भने 1877मा गजेटियर निस्क्यो, त्यसमा चाहिँ 1830देखिका सबै घटनाहरू त्यसमा राखेछ। अनि पछाडिबाट चाहिँ तेरिजमा चाहिँ नि उसले त्यस बेलाका चाहिँ नि नानपारा, रुपेडिया आदि सहरहरू छन् अवधभित्रको, त्यसको चाहिँ परिचय पनि दिएको छ कि त्यो परिचय दिने क्रममा ठाउँ ठाउँमा नेपालगञ्जको नाम पनि आएछ कि नानपारादेखि यति किलोमिटर टाढा नेपालगञ्ज सहर छ भनेर।
ए
त्यसलाई उसले त्यहाँ 38 सालमा जोडेर भनेको रहेछ। अनि मैले उसलाई त्यो भने कि यसलाई तिमी राम्ररी अलिकता हेर भनेर भने, हेर्दैछ, तर उसको दृष्टिकोण चाहिँ नि अझै फरक छ।
फरक छ।
ऊ चाहिँ नि पहिलेदेखिको नेपालगञ्ज हो, यो पछि राखेको नाम होइन भनेर भन्ने उसको आफ्नै तर्क होला, आफ्नो आफ्नो हो, मुन्ने मुन्ने मात्रै भने।
अब यो उत्कृष्ट पुस्तक छ, यो नेपालगञ्जको लागि एकदमै अग्रण्य छ।
अनि यो चाहिँ नि यो एउटा निकाल्नै पऱ्यो भन्ने मलाई लाग्यो नि। लागिसकेपछि मैले चाहिँ नि एक दिन यसै छलफल भयो कि विराटनगरको एउटा पत्रिका मैले पाएँ, विराटनगर विशेषाङ्क भनेर। त हामीले सिर्जना पत्रिका निकाल्दा पनि मैले एउटा प्रस्ताव राखेँ, एउटा सिर्जना पत्रिकाको पनि हामी चाहिँ नि नेपालगञ्ज विशेषाङ्क निकालौँ भन्ने। त्यो बेला हामी यो रूपमा निकाल्ने भन्ने सोचाइ थिएन। त्यो बेलामा हाम्रो सोचाइ के थियो भने अलिअलि हिस्ट्री सम्बन्धी लेख राख्ने, अरू चाहिँ नि नेपालगञ्जका विशेषताहरूका कुराहरू सबै राखेर एउटा चाहिँ नि निकालौँ भनेर। र पछि चाहिँ साथीहरूको चाहिँ के भयो भनेदेखि होइन यो सब्जेक्ट राख्ने भनेर राखेर निकाल्ने भन्ने कुरा भयो। त राख्दा त एउटा राम्रो गहिरो किताब निस्केला जस्तो भयो छलफल भएपछि। अनि भएपछि मैले चाहिँ धवल शमशेरजीसित भने कि धवलजी यस्तो यस्तो चाहिँ छ हाम्रो प्रोजेक्ट एउटा, तर पैसा हामीसित छैन, तपाईँ दिनुहुन्छ कि दिनुहुन्छ, कतिसम्म लाग्ला दाइ भने। अब त्यो बेला मलाई अन्दाज त थिएन यति लाग्ला भनेर, 5-6 लाख रुपियाँ लाग्छ भन्ने थाहा थिएन। मैले त पहिले छपाएको हिसाबले 2-2.5 लाखमा भइहाल्ला भने, तर वास्तवमा अहिले निकालेको किताबै मेरो चाहिँ झन्डै 6 लाख रुपियाँ, 5 लाख कति हजार चाहिँ खर्च भएको छ। अनि भनेपछि धवलजीले ठिक छ दाइ, 2.5 हजार रुपियाँ के अरे 2.5 लाख रुपियाँ हामी दिन्छौँ, तपाईँ चाहिँ निकाल्नुहोस् भनेर उहाँले चाहिँ बोर्डमा राखेर पास सास गर्नुभयो। अनि मैले पछि भने कि होइन धवलजी यतिले त हुँदैन, अलिक पैसा नपुग्ला जस्तो पनि भयो, बरु चाहिँ नि अर्को बजेटमा पैसा दिनुहोस्, अर्को बजेटमा अलि राम्रै गहकीले राम्रै निकालौँ भने। अनि धवलजीले के भन्नुभयो भने दाइ तपाईँ बुझ्नुहुन्न, नेपालमा हाम्रा नगरका हाम्रा चाहिँ नि साथीहरू जुन छन् उहाँहरू अहिले चाहिँ खुस भएको बेला छ, अहिले सट्ट पाइहाल 2.5 लाख पास भइसकेको छ, अब यो त मानिलिनु भएन भने अर्कोचोटि पास हुन्छ कि हुँदैन। त्यो दाइ अब बरु थोरै निकाल्नुहोस्, थोरै निकाल्नु, तर यसको सदुपयोग चाहिँ गरिहालौँ भनेर भन्नुभयो। र ल ठिकै छ, अब जे भने अरू बाँकी जाने बेगामा चाहिँ बयान खोजेर केही गरेर पनि गरौँला भनेर त्यही गरेर चाहिँ बल्ल बल्ल हामीले चाहिँ यो 532 पेजमा यसमा निकाल्यौँ। र यसमा एउटा विशेषता चाहिँ तपाईँले अर्को के देख्नुहुन्छ भने नेपालगञ्जलाई चाहिँ साहित्यकारहरूले आफ्नो आफ्नो ढङ्गले बुझेका छन्। केही साहित्यकारहरूले उनले लेखे, राम्रा साहित्यकारहरू उनले नेपालगञ्जको विषयमा लेखेका छन्। ती सिर्जनाहरू पनि हामीले राखेका छौँ त्यसमा लास्टमा।
हो।
र त्यसलाई एउटा कम्प्लिट मतलब एउटा स्रष्टाको दृष्टिकोणमा नेपालगञ्ज पनि परोस् भनेर त्यो पनि गरेर यो निकालेको खासमा।
हुन्छ, हामी कुराकानीको अन्तमा आयौँ। यहाँसँग कुराकानी भयो, यहाँको साहित्यिक यात्रा, प्रज्ञा प्रतिष्ठानको यहाँको यात्रा, यहाँले गरेका प्रमुख कामहरू र नेपालगञ्जको इतिहासलाई पल्टाउने केलाउने काम गरेको पुस्तकको बारेमा पनि कुराकानी गऱ्यौँ। अन्तमा हामी आइसकेका छौँ। यहाँले हाम्रो दर्शकहरूलाई केही भन्नुपर्ने कुरा छ भनेर।
होइन, भन्न त धेरै कुरा छ हेर्नुहोस्, किनभने मैले चाहिँ नि खालि साहित्य र उसमा मात्रै मेरो भूमिका होइन, राजनीतिमा पनि मैले लामै भूमिका खेलेँ।
हो, राजनीतिक सामाजिक कार्य धेरै छ यहाँको।
अनि सामाजिक क्षेत्रमा पनि मैले चाहिँ नि जस्तो रेड क्रसमै चाहिँ नि अजितजी सँगसँगै मैले चाहिँ नि काम गरेँ, अझैसम्म हामी सँगै छौँ। 45 वर्ष झन्डै हुन लागेको छ हाम्रो चाहिँ नि 2032 सालदेखि हामी लगातार रेड क्रससित चाहिँ नि छौँ, जसमा अहिलेसम्म रेड क्रससित लगातार रहेको नर्मदाजी हुनुहुन्थ्यो, उहाँ बितिहाल्नुभयो। अब अहिलेको चाहिँ नि समितिमा चाहिँ नि यति लामो सुरुदेखि अहिलेसम्म भयौँ, अजितजी र म मात्रै छौँ, अरूहरू यताउति भइसक्नु भएको छ। र त्यसो हुनाले भन्नुपर्ने कुरा त धेरै छ, तर अब चाहिँ के छ भने अब अहिलेलाई चाहिँ नि यतिमा राखौँ। र मेरो चाहिँ नि एउटा कुरा चाहिँ मलाई के भन्नु छ भने नेपालगञ्जमा चाहिँ नि नागरिक चेतनाको चाहिँ साह्रै अभाव छ। म नेपालगञ्जका अभियन्ताहरूसित एउटा अनुरोध के गर्न चाहन्छु भने अलिकता नागरिकहरूमा जनचेतना बढाउने दिशामा चाहिँ नि अलिकता काम चाहिँ हुनु बहुत जरुरी छ। किनभने नेपालगञ्ज पछाडि पर्नुको मुख्य कारण यहाँ सरकारी या चाहिँ नि यो चाहिँ नि निकायहरूको मात्रै दोष छैन कि, यसमा चाहिँ यहाँको नागरिक चेतनाको अभावको पनि ठुलो दोष छ। नागरिक चेतना नभएको हुनाले पनि यत्रो पुरानो सहर भएर पनि हामी अझै पछाडिको पछाडि नै छौँ। त्यसमा त्यस विषयमा पनि अलिकता चाहिँ नि यो समाजसेवाको सामाजिक क्षेत्रमा काम गर्ने अभियन्ताहरूले पनि केही सोच दिनुहोस्, उहाँहरूले त्यसमा त्यो दिशामा पनि अलिकता कदम बढाइदिनुहोस् भन्ने मेरो चाहिँ नि अनुरोध छ।
हस्, धन्यवाद।
धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। आजको सम्वाहकमा हामीले साहित्यका मूर्धन्य व्यक्तित्व, प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव, लामो समय सामाजिक कार्यमा आफ्नो जीवन समर्पित गर्नुभएका व्यक्तित्व सनत रेग्मीसँग हामीले कुराकानी गऱ्यौँ। आजको कार्यक्रम हामी यहीँ टुङ्ग्याउँदैछौँ। अर्को हप्ता अर्को व्यक्तित्वसँग कुराकानी गर्ने गरी हामी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।